बीपीले समाजवादको धेरै डङ्का दिए। त्यो बीपीको समाजवादसँग सातु चामल बाँडेर खाए नेपाली काङ्ग्रेसहरूले।
बीपी त काङ्ग्रेस हुन्।
अब पुष्पलालले कम्युनिस्ट पार्टी भनेर स्थापना गरे, होइन? आज उनी चाहिँ साम्यवादको अनुयायी हो भनेको थियो। साम्यवाद भनेको परिकल्पना गर्नुको निम्ति त्यो परिकल्पना मात्रै कति मिठो छ र कति भावुक छ। तर यहाँका जति पनि सुधारवादी, संशोधनवादी, कटमुलावादी, विस्तारवादी सपना बेचेर, मदन भन्डारीको सपना बेचेर चार चार पल्टसम्म प्रधानमन्त्री खाए। त्यो उखाने केपी ओली भन्नेले। केपी ओली भनेको पाखण्डी हो, केपी ओली भनेको कृत्य ओली हो। यो कृत्य ओलीले ढाँटो।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले नेपालमा राजनीतिक एउटा घटना परिघटनालाई हेर्दै जाने हो भने एकदमै उथल पुथल भइरहेको अवस्था छ। यति बेला नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विप्लव, विशेष गरी विप्लव भनेर उहाँलाई सर्टकटमा हामीले चिन्ने गरेका छौँ र विप्लव समूह अथवा विप्लवको जुन पार्टी थियो त्यो पार्टीभित्र पनि एक खालको सङ्क्रमण, एक खालको चाहिँ पार्टी चाहिँ गुट उपगुटको कारणले त्यो पार्टी पनि फेरि फुट्ने अवस्थाहरू हामीले देखिरहेका छौँ। र आज हामी विशेष कुराकानी गर्दैछौँ नेत्रचन्द तथा विप्लवको पार्टी, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य आज हामी माझ हुनुहुन्छ। हामीले पटक पटक उहाँसँग कुराकानी गरिरहेका छौँ। विगतदेखि हामीले कुरा गर्ने उहाँसँग भनेको विशेष गरी राजनीतिक समसामयिक विषयवस्तुमै हामीले कुराकानी गर्छौँ। र गजेन्द्र दाई हामीसँग आज माझ हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ, पुनः स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ,
के भयो, तपाईँ त नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति केन्द्रीय सदस्य जस्तो मान्छे, तपाईँको पार्टीको हालत के छ अहिले सुनाउनुहोस् न।
ठिकै छ अहिलेसम्म। धन्यवाद तपाईँलाई क्वेसनको बारेमा। अब यावत यस्ता कुराहरू हुँदै जान्छन् र आइरहेका पनि छन्। सबैभन्दा पहिलो कुरो कहाँनिर हो भने नेपालमा अहिलेसम्म नेपालमा सर्वहारा क्रान्ति लड्ने मार्क्सवाद, लेनिनवाद, माओ विचार भनेर सिद्धान्त त फलाक्ने र सर्वहारा हुँ भन्ने र आफूलाई सर्वहाराकृत नगर्ने नेता नेतृत्व र यहाँको नै अहिलेसम्म परिपाटीहरू भएका। अलि मलाई स्वास्थ्य पनि ठिक छैन, खोकी चलिरहेको छ।
चिसोमा बस्नुभयो कि चिसोमा नुहाउनु भयो?
त्यसैले सबैभन्दा पहिलो त नेपालमा कम्युनिस्टहरू नै छैनन् भन्छ
त्यो चाहिँ कसले भनेको?
तथ्याङ्कले।
तथ्याङ्कले।
मिथ्याङ्कले के भन्छ भने नेपालमा त कम्युनिस्टै कम्युनिस्ट छन्, 90% कम्युनिस्ट छ।
अनि त्यत्रो कम्युनिस्टहरू के हो? तपाईँ हिजै सर्वहाराको पार्टी कम्युनिस्टको म सदस्य भन्ने, अनि अहिले कम्युनिस्टै छैन भन्ने तपाईँ?
सुन्नुहोस्, अब 50-75% कम्युनिस्ट पार्टी छन्। अब कम्युनिस्टै छैन। कम्युनिस्ट भनेको कस्तो हुनुपर्छ भनेपछि कम्युनिस्टलाई कसरी भनेछ कङ्क्रिट, निट इन क्लिन अनि कङ्क्रिट हुनुपर्छ। त्यसको व्यवहारमा जस्ताको तस्तै सियो र धागो पनि जनताको फिर्ता गर्नुपर्छ। अनुशासनको नीतिहरू त्यस्ता हुन्छन् कम्युनिस्टका। र अब उनको समाजवाद हुँदै साम्यवादको परिकल्पना गरेको कम्युनिस्टहरूले छ। त्यो साम्यवादको परिकल्पना साम्यवाद पुग्नुलाई धेरै पापड पोल्नुपर्छ।
नेपालमा
पहाड पन्छाउनेको सन्तान भनिछ,
समाजवाद आयो,
खोइ कहाँ आयो भाइ? समाजवाद आएको छैन। मैले त्यस्तो समाजवाद देখিनँ।
आउँछ भन्छ।
बीपीले समाजवादको धेरै डङ्का दिए। त्यो बीपीको समाजवादसँग सातु चामल बाँडेर खाए नेपाली काङ्ग्रेसहरूले।
बीपी त काङ्ग्रेस हुन्।
अब पुष्पलालले कम्युनिस्ट पार्टी भनेर स्थापना गरे, होइन? आज उनी चाहिँ साम्यवादको अनुयायी हो भनेको थियो। साम्यवाद भनेको परिकल्पना गर्नुको निम्ति त्यो परिकल्पना मात्रै कति मिठो छ र कति भावुक छ। तर यहाँका जति पनि सुधारवादी, संशोधनवादी, कटमुलावादी, विस्तारवादी र यहाँको उपनिवेशवादीहरूले सबै सिद्धान्तलाई, विचारलाई हैन पदसँग साटेर खाए। जस्तो मार्क्सवादको नाममा मदन भण्डारीले जुन किसिमको साम्यवादी सिद्धान्त र विचारलाई प्रतिपादन गरेर जुन किसिमको जनताहरूलाई लागू गरिन्थ्यो, आँखामा हाल्दा पनि प्यारो नेता त्यो नेतृत्व भनेर भनिन्थ्यो। जुनको सपनाले, जुनको भर्सनले, जुनको बाणीले, जुनको शब्दले आज नेपालमा एमाले भन्ने पार्टीले सारा नेपालीलाई ढाँटेर त्यही सपना बेचेर, मदन भन्डारीको सपना बेचेर चार चार पल्टसम्म प्रधानमन्त्री खाए। त्यो उखाने केपी ओली भन्नेले, ऊ पनि कम्युनिस्ट हो, आज कम्युनिस्ट उसलाई भनिन्छ।
कम्युनिस्ट हो, नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेर त्यत्रो भनिरहेछ।
अब एउटा कुरा,
अब
त्यो कम्युनिस्टले ढाँटो, त्यो केपी ओली भनेको पाखण्डी हो, केपी ओली भनेको कृत्य ओली हो, यो कृत्य ओलीले ढाँटो। अब चाहिँ के छ भने निट एन्ड क्लिन कम्युनिस्ट व्यवस्थालाई स्थापना गर्ने भनेर
निट एन्ड क्लिन अनि कन्क्लिटको जस्तो त्यो तपाईँले
पुष्प कमल दाहाल भन्ने मान्छेले,
छ त कोही छ अलिकति थोरै छ,
ए सुन्नुहोस् अब ए तेरिका केही छैन,
केही पनि छैन, कोही पनि छैन, प्रचण्ड पनि छैन।
केही छैन। त्यो प्रचण्ड भन्ने चाहिँ पुष्प कमल दाहाल भन्ने मान्छेले पनि सर्वहारा भनेर सारा यहाँका आदिवासी जनजातिहरू, यहाँका जति पनि मूलवासीका छोराछोरीहरू या यहाँका जनजातिका छोराछोरीहरू या दलितका छोराछोरी सबै मारो, सब मारो, 12 बुँदे समझदारी गरेर केही पाएनन् कसैले, कसैले केही पाएन। लङ्गडा हुनेको घर त्यतिकै छ, बेपत्ता हुनेको घर त्यतिकै छ, र त्यो जसले शहीद भए शहादत प्राप्त गरे उनीहरू त्यतिकै भोका नाङ्गा छन्।
गणतन्त्र ल्यायौँ हामीले, धर्मनिरपेक्ष ल्यायौँ,
आज उनीहरूले त्यो पैसा, त्यो सम्पत्ति सबै लगेर
सङ्घीयता ल्यायौँ भनिराख्नु भएको छ कुनै प्रचण्डजीले।
कहाँ छ त त्यो संहिता? कस्तो छ त त्यो संहिता?
अनि 7वटा प्रदेश के हो त?
खोइ कहाँ छ त? सो 7वटा प्रदेश चाहिँ दियो त के त?
7वटा प्रदेश दियो, गणतन्त्र दियो, धर्मनिरपेक्ष दियो।
सबैभन्दा भोकमरीको प्रदेश बनाइदियो, सबभन्दा भोकमरी, सबैभन्दा बेरोजगारी, सबै केही नभएको लथालिङ्ग भिखारीको देश बनाउने यिनै हुन्।
किन पहिला चाहिँ नेपाली जनताले के सुनको थालमा खाएको थियो र?
सुन्नुहोस् अब तपाईँ भन्नुहुन्छ सबैभन्दा भिखारी बनाउने प्रचण्ड हो, सबैभन्दा भिखारी बनाउने केपी ओली हो, सबैभन्दा।
4 दिन एक हप्तासम्म नुन बोकेर खाने दिन थियो त हिजो।
कसले
आज घर घरमा गाडी पुगेको छ, के बेठिक भयो त्यो?
गाडी कुदायो भने पनि हेर्नुहोस् 60 डिग्रीको घाममा होइन, 60 डिग्रीको घाममा बाख्रा चराएर 2 रुपियाँ पैसा ल्याएर यहाँनिर साधारण मोटरसाइकल साइकल यसो गाडी भेहिकलहरू कुदाइरहेका छन्।
तपाईँले पनि त नुन बोकेर खानुभयो होला हिजो।
तर यो चोर नेताले, यो पाखण्डी नेताले, यो हरामी नेताले कसैले केही गरेका होइनन्। हेर्नुहोस्, यो तपाईँ मान्नुहुन्छ?
गऱ्यौँ भनेपछि तपाईँको नेता विप्लव पनि त्यो कम्युनिस्ट होइन, फटाइ हो।
अहिलेसम्म आउँदाखेरि चाहिँ के छ भने अब तपाईँ
ल विप्लव ठिक भन्दै तपाईँ त अनि केन्द्रीय समितिको सदस्य के हो ल?
यस्तो पनि हो, यस्तो पनि हो तपाईँको, होइन होइन
अहिले के फुटिरहेछ तपाईँको पार्टी?
होइन, एउटा कुरो के छ भने तपाईँ अब प्रचण्डले हैरान बनायो हिजो केपीले एउटा कुरो तपाईँ भन्नुहुन्छ 2046मा आन्दोलन भयो नेपालमा।
उता किरण
2046मा आन्दोलन भएपछि सारा पञ्चेहरू, सारा फासिस्टहरूलाई मार्नुपर्छ भनेर बन्दुक बोकियो, लडाइँ गरियो। तर भोलि 46 साल आएपछि एउटा बहुदलको स्थापना भयो, 47को संविधान लेखियो। लेखेको भोलिपल्ट माले थियो पार्टी, एमाले भयो। एमाले भएपछि त्यो त्यस्तो पार्टीमा त्यहाँ त्यहाँ तेली धोबी लगायत सबै भएका नभएका चोर चण्डाल पञ्चे सबै एमालेमा आए। एमालेबाट हामीलाई लखेटियो। हेर्नुहोस्, हामी अब चैतेले खेदेपछि हामी भाग्यौँ। भागेपछि हामी अब चैतेले गरी खानु दिएन, अब यो कम्युनिस्ट पार्टी हुँदैन, यो पनि सकिने पार्टी रहेछ भनेर त्यहाँबाट हामी हिँड्यौँ।
लाखापाखा लाग्यौँ, कोही विदेशमा गयौँ। हामीलाई 48 49 साल, 50 साल, 51 52 54 सालसम्म, 52 सालदेखि लडाइँ सुरु भयो। प्रचण्डले लडाइँ गरो भन्नुहुन्छ। अब गरेपछि 52 साल भएपछि म पनि विदेशबाट 54 सालमा आएँ। हेर्नुहोस्, कोरियामा गएर चाहिँ सुँगुरको गु सोरेर हामीले दुई चार पैसा लिएर आएर यही ठाउँमा आइयो। आएपछि हामी पनि पार्टीमा जोइन भयौँ। यो पार्टी माओवादी भनेको साँच्चै कम्युनिस्ट हो, यसले गर्छ भनेर लाग्यो। अब 63 64 साल, 65 66 सालसम्म यो पार्टीमा बस्यो। 67मा एमालेमा 46मा जसरी खेदे त्यसरी नै अब यो पार्टीको हालत त्यस्तै भयो। ऊ हेरौँ माओवादी, फल्ना हेरौँ माओवादी, एमालेका हिजो त्यो फटा माओवादी, पञ्चेका ती पाँच पञ्चका त्यति माओवादी भएका चोर पनि माओवादी, चण्डाल पनि माओवादी, सबै माओवादी। अब त्यहाँ हाम्रो
ल ठिक छ। अब हामी अब इतिहासमा जे भयो, भूतकालमा जे भयो, अब ती कुरालाई हामीले सुन्नुहोस्।
विस्थापित भयो। अब त्यो भयो। अब सुन्नुहोस्, अब त्यसो भएपछि सुन्नुहोस्, अब एउटा कुरा सुन्नु पऱ्यो नि, सुनिसक्नु परेन कुरा त सुन्नु पऱ्यो नि त।
अहिले तत्कालको तपाईँको नेपाल कम्युनिस्ट पार्टी,
नेपाल कम्युनिस्ट पार्टीकै कुरा भन्दैछु।
ल ल भन्नुहोस्।
अब तपाईँको जस्तो हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीमा अब हामीले चाहिँ के छ भने नसक्ने स्थिति आएपछि वैद्यमा हामी गयौँ, किरण वैद्यकोमा।
किरण वैद्यलाई पनि छोड्नुभयो तपाईँले।
किरण वैद्यकोमा हामी सबै यही त्यो विप्लव शुद्धको एउटा ग्रुप हामी आयौँ। सबै हामीले पार्टी त्यतिखेर बादल पनि हामीसँगै हुनुहुन्थ्यो, विप्लव हामी सबै आएर हामी बस्यौँ। अब वैद्यकोटमा आएर बसेपछि त्यहाँ 2 वर्ष त्यसले चल्ला पनि काटेन, बच्चा पनि काटेन, अन्डा पनि काट्यो, कुहिएर गयो अन्डा। भनेपछि अब हुँदैन भनेपछि हाम्रो विप्लवले प्रस्ताव ल्याउनु भयो। हामीले गएर पत्लैयामा पार्टीको व्यवस्थापन गरेर गएर पश्चिममा गएर पार्टी फेरि वैद्यबाट छुटियो।
के भएर त्यस्तो भयो? त्यो चाहिँ त्यो वैद्यको कमजोरी हो कि तपाईँहरूको कमजोरी हो कि विप्लवको कमजोरी हो कि?
अब यो पार्टी भनेको तपाईँको अब अहिले अब वैद्यसँग जसले चाहिँ गर्छु म साँच्चै सर्वहारा क्रान्तिलाई स्थापित गर्छु, जस्ताको तस्तै लगेर म जनतामा जाउँ, तपाईँहरूको साथमा छु म, सहयोग गर्छु म जीवनभर तपाईँहरूसँग निरन्तर हुन्छु भनेर विप्लवले प्रण गरेपछि हामी विप्लवसँग लाग्यौँ। हामी विप्लवसँग आएको अब यहाँनिर भयो होइन 14-15 वर्ष, अब 14-15 वर्ष भयो।
अब फेरि विप्लवको पनि हालत त्यस्तै, विप्लवको पार्टीभित्र नि फुट्दैछ।
अब आएपछि पार्टी राम्रो थियो। अब 2 वर्षसम्म त हामीलाई फेरि भाँडाकुँडा बोकाएर जङ्गलै कुदायो।
75जना कार्यकर्ता लिएर चाहिँ 75जना कार्यकर्ता लिएर बाहिरिँदैछ।
अब 2 वर्षमा चाहिँ खोरिया फाँड्दै यसो जुका घारीमा बस्दै भ्यागुरहरू टिपेर खाइयो, जनता घर बसियो। 2 वर्ष फेरि अन्डरग्राउन्ड, फेरि 2 वर्ष पछाडि 3 बुँदे समझदारी गरेर हामी फेरि पार्टी आयौँ। आएपछि पार्टीले केही गर्छ भन्ने हामीलाई आशा थियो, किनभने 14-15 जना त शहादत गर्नुभएको छ यहाँ। यो पार्टी त्यतिकै बनिएको होइन, यहाँ पार्टीले भित्र हामी यहाँ आएर पनि 14 जना 15 जनाको शहादत भएको छ।
विप्लवको नेतृत्वमा पनि शहादत प्राप्त भयो।
अब त्यो भएको छ, 7 जना 14 जनाले हामीले शहादत प्राप्त गरेका छन्। अब अहिले आएर पछि आएर धर्मेन्द्र, कञ्चन, बास्तोलाहरू चाहिँ आएर अब ओलीहरूसँग चाहिँ फेरि वास्तवमा उनीहरूले बहुमत भनेर छुट्याएर पार्टी लगेर गए, त्यसमा पनि हामी गएनौँ होइन।
फेरि
अब त्यो कुरो एउटा त्यस्तै हो, त्यो पनि भयो। अहिले आएर जस्तो चिरण पुनको विषयमा कुरो आइरहेछ। अब चिरण पुनजी पनि वास्तवमा उहाँलाई चाहिँ के छ भने अब भन्न चाहिँ अहिले भन्नको एउटा अभियोग लगाइएको छ, वार्ता टोली राखिएको थियो प्रचण्ड र अब वास्तवमा अर्को के भनेदेखि माधव नेपाल टोली पनि एउटा नेपाल कम्युनिस्ट पार्टी एकता हुने उहाँको चाहिँ के वार्ता टोलीको रूपमा उहाँहरूलाई राखिएको थियो।
ल के हो त वास्तविकता भन्नुहोस् त।
र अहिले आएर चाहिँ के छ भने वार्ता टोलीको कुरो मिलेन, कम्तीमा अब छिटो जाउँ भन्ने चाहिँ उहाँको कुरो रहेछ भन्ने कुराहरू भनेको छ भने अर्को कुरा के चाहिँ गरियो भने चिरण पुनको कुरो नसुनिकन विप्लवजीले आफ्नै लिनुभयो भन्ने कुरा छ यहाँ। अब कसले
चिरण गलत या चाहिँ विप्लव सही?
को गलत को सही?
अब यो गलत यो सही भन्नुभन्दा पनि सबभन्दा पहिलो कुरा त के छ भने हाम्रा पूर्व आधारहरू के छन्, सिङ्गो अवलोकन गर्नु पर्यो होइन। अब फुट्दाखेरि धेरै फाइदा हुन्छ कि जुट्दाखेरि फाइदा हुन्छ, समस्या यहाँ हो होइन। सैद्धान्तिक को हो, वैचारिक को हो, कसको कति ल्याकत र कति हैसियत छ, कस्तो अवस्था छ, कम्तीमा यो कुरा त के छ भने भोलि आउँछ, तपाईँहरू हतारिनु हुँदैन। किनभने अब फुटो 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 75 जना लगे, 77 जना फुटो, विप्लव सकियो होइन। तर सकिन्छ कसरी भनेपछि त तथ्यको आधारबाट सत्यको खोज गर्नु जरुरी हुन्छ।
विप्लव के लाग्छ तपाईँलाई? हुन त पछिल्लो समयमा विप्लव सही, एक हदमा सही नेता हो भनेर तपाईँ फलो गर्नुभयो, उहाँको पार्टीमा आबद्ध हुनुभयो अथवा उहाँसँगै हुनुहुन्छ।
अब म अहिले मैले तपाईँलाई भन्नुपर्दाखेरि म
र अहिले आएर तपाईँलाई के लाग्छ? प्रचण्ड ठिक, विप्लव ठिक, किरण ठिक, बाबुराम ठिक, कुन ठिक तपाईँको?
अहिले पनि अहिलेसम्मको अब विश्लेषण
अहिले आएर तपाईँले एउटा एनालाइसिस गर्नुभयो नि त, केही न केही त अन्तरात्माबाट तपाईँले महसुस त गर्नुभयो।
यो अब अहिले सबैभन्दा पहिला सिद्धान्त र विचारका कुरा गरिरहँदाखेरि अब जस्तो कुरा अब राजनीति भनेको एउटा नीति प्रतिपादन गर्ने कुराहरू, एउटा भोलि साधारण तरिकाले यसरी प्रतिवेदन लेख्ने कुराहरू, साधारण कुरा कसैलाई हचुवाको भरमा कुरा भन्ने कुराहरू अलग कुरा रहे। तर सिद्धान्त र विचारलाई एउटा कुरो जिउँदो राख्नुपर्छ, जागो राख्नुपर्छ। जीवनमा के छ भने भोलि गएर शहीदहरूको सपनाहरूलाई हामीले साकार गरेर जानुपर्छ। भोलि अवस्था यहाँ चाहिँ के छ भने कसैले भन्दैमा कसैले गर्दैमा उस्तो हुनु हुँदैन। हामीले आफ्नो सपना पुरा गर्नुको निम्ति हाम्रो सिद्धान्त र विचार र मेरो नीतिलाई चाहिँ दृढ राख्छु भन्ने खालको होइन परिकल्पनासम्म चाहिँ गरेर अहिलेसम्म विप्लवले राखेकै हो।
अब के हुन्छ ल भन्नुहोस्, तपाईँको नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्व पार्टी अथवा उहाँ महासचिव भएको पार्टी फेरि फुट्दैछ?
यस अब फुटो त फुट्दैछ, फुट्छ तपाईँको। अब यो जोड्ने जुट्ने सम्भावना
अब जुट्ने सम्भावना देखिएन। नेपालको कम्युनिस्टहरू एकीकृत हुने अवस्था छैन अब, किनकि सबैलाई कुर्सी चाहिएको छ, सबैलाई पद चाहिएको छ।
अब सबभन्दा पहिला कुरा नेपालमा हामीले नेपालको इतिहासकै कुरालाई हेरेर ल्याउने हो भने जस्तो अहिलेसम्म ल्याउँदाखेरि हिजो पुष्पलालको कुरा गर्ने हो भने पुष्पलालले कति दिनसम्म हाम्रो अध्यक्ष राखिराखे, अनि त्यस पछाडि मोहन विक्रम सिंहले कति राखे र अहिले केपी ओली पनि कति राख्छन्। अब अहिले पनि मर्ने भोलिपल्ट हुँदाखेरि अहिले पनि अध्यक्ष रहनै पर्ने, अब प्रचण्ड त्यस्तै हुनुपर्ने। यो देशमा जति पनि यो संसारमा अहिले पनि कम्युनिस्टहरू चाहिँ के छ भने जो यो पद प्रतिष्ठाकै भोकमरी हुन् भन्छ। यो ल्याउँदाखेरि चाहिँ अब यो हेर्दाखेरि अब यो
ल अब भन्नुहोस्, तपाईँको जुन विप्लव को पार्टी नेपाल कम्युनिस्ट पार्टी बिचभित्र पनि एउटा अन्तर्द्वन्द्व है देखिन्छ, गुट उपगुट देखियो।
अन्तर्द्वन्द्व भनेको त
जस्तो अहिले चिरनले 75 जनाभन्दा बढी केन्द्रीय समिति सदस्यहरूलाई आफ्नो पकडमा राखेर उसको नेतृत्व अघि सार्ने अर्थात् पार्टी फुट्ने कुराहरूमा यहाँ चाहिँ आइरहेको छ, दुविधामा आइरहेको छ, त्यो एउटा सङ्क्रमणकालमा आइरहेको छ। के छ, पार्टी फुट्दा राम्रो कि अथवा विप्लवसँगै एकीकृत भएर जाँदा राम्रो कि के छ?
अब
प्रचण्डसँग मिल्छु पनि भन्छ विप्लव, मिलेको देखिँदैन।
होइन अहिलेको अब यो अपरेटमा वर्तमान अवस्थामा प्रचण्डसँग जानु, केपी ओलीसँग जानु, अनि काहीँ गएर चाहिँ वास्तवमा आत्मसमर्पण गर्नु भनेको होइन आत्मदाह गरेर मर्नु भन्छ जस्तो क्या,
आत्मदाह गर्नुहोस् त्यो भनेपछि एक्लै लिठिक्क घुमिरहने होइन,
जस्तै हो। होइन, त्यो पनि हुँदैन, त्यो त हुँदैन,
एक्लै घुमिरहने अनि यसो भाषण दिइरहने होइन, पत्रकार सम्मेलन गर्ने, आफ्नो धारणा व्यक्तिगत धारणा फ्याँक्ने, कम्युनिस्ट धारणा भन्दै अनि त्यत्तिकै जनतालाई के अरे उमा रणभुल्ल बनाउने।
त्यो त होइन। जस्तो उदाहरणको निम्ति तपाईँलाई त्यस्तो होइन, त्यो होइन। तपाईँको लचकता भनेको कस्तो हुन्छ होइन, छोड्ने कुरा कति हुन् र माग्ने कुरा कति हुन्, मैले लिने कुरा कति हुन्, त्योसँग आधारित हुन्छ। मेरो गुरुको 12 टका भनेर म छोड्दै छोड्दिनँ, म नै हो सर्वैश्वर भन्नु पनि त्यो अपराध हो, त्यो अदूरदर्शिता हो।
त्यो नेतामा नभएको भक्क दोष हो, गुण हो होइन, त्यो चाहिँ अपराध हो। तर अदूरदर्शिता आफूसँग छ, लङ रेन्जको दृष्टिकोण छैन, होइन, सर्ट रेन्ज दीर्घकालीन अवस्थाहरू छैन, अब दूरदर्शिता छैन, होइन, अल्पकालीन मात्रै सोच्ने, तातै खाउँ जली खा मरौँ भन्ने मात्रै सोच, त्यो गर्ने नेताहरू पाखण्डी हुन् भन्छ।
दीर्घकालीन सोच छैन, सोच छैन। ल भन्नुहोस्,
तर सत्य कुरा भन्ने हो भने
तपाईँको महासचिव, तपाईँको महासचिव नै हो, तपाईँ नेपाल कम्युनिस्टसँग आबद्ध हुनुहुन्छ, के भन्नुहुन्छ विप्लवजीलाई, तपाईँले के सुझाव गर्नुहुन्छ?
अहिलेसम्म विप्लवजीको अब वास्तवमा अल्टरनेटमा उहाँको विकल्पमा सोचिरहने कुरा हुँदैन, किनभने उहाँको विकल्पै छैन भन्छ पार्टीमा।
तपाईँ चाहिँ के भन्नुहुन्छ? अरूले के भन्छ छोडिदिनुहोस् न, तपाईँ के भन्नुहुन्छ?
अहिलेसम्म विकल्प छैन। अब वास्तवमा उहाँलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरा हो, होइन।
हो,
तर कसैले सोच्छन् भने त्यो कुरा अब तथ्यगत गएर उहाँको विकल्पमा आउँछ र उहाँभन्दा पनि अलिकति राम्रो आउँछ भने उहाँले पनि छोड्नुपर्छ भन्छ, त्यस्तो हो।
ओके। भनेपछि अहिले नेपाल कम्युनिस्ट पार्टी विप्लव नेत्र विक्रम चन्दले नै पार्टीको नेतृत्व गर्नुपर्छ र उहाँसँगै सम्बद्ध भएर चाहिँ युनाइट भएर जानुपर्छ भन्ने तपाईँको राय रह्यो। अब।